सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधा भन्दा बढ़ी जनसंख्या ओगटेका महिलाका विषयमा हामीहरूले कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई हामीले कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका हौं, ताकि अरू महिलाहरूका लागि पनि इन्करेज होस् भनी हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा समाजसेवी डाक्टर विष्णुमाया परियारज्यूको जीवनीलाई पल्टाउनेछौं। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। कार्यक्रम आधा आकाश शनिबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। समाजसेवी डाक्टर विष्णुमाया परियारको जन्म विक्रमसम्म 2031 साल मंगिर 19 गते आमा कनमाया परियार र बुवा रूपबहादुर परियारका 8 जना दिदी बहिनी र 1 जना दाजुभाइ मध्ये साइली छोरीको रूपमा गोर्खाको ताक्लुङ गाविस ओडा नम्बर 2 कोट गाउँमा भयो। श्री चिन्जाले माध्यमिक विद्यालयमा 7 कक्षासम्मको अध्ययन गर्नुभयो र एसएलसी भने मनोकामना माध्यमिक विद्यालयबाट गर्नुभयो। आइए र बीए पद्मकन्या क्याम्पसबाट गर्नुभयो। सानैदेखि पढ़ाईमा निकै रुचि राख्ने उहाँले प्याङ म्यानर कलेजबाट ब्याचलर डिग्री गर्नुभयो र प्याङ म्यानर कलेजले उहाँलाई डाक्टरको उपाधि समेत दिएको छ। उहाँ अहिले डाक्टर विष्णुमाया परियार भनेर समेत चिनिनुहुन्छ। नेपाल दलित महिला उत्थान संघको अध्यक्ष उहाँ एनआरएन वुमेन एम्पावरको चेयरपर्सन समेत रहनुभयो। वुमेन फर कजको अध्यक्ष समेत हुनुहुन्छ। अमेरिकाबाट सञ्चालित यो संस्थामा रहेर उहाँले थुप्रै समाजसेवा समेत गर्दै आइरहनु भएको छ। आज हामी यिनै समाजसेवी डाक्टर विष्णुमाया परियारको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्नेछौं। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर विष्णुमाया परियार।
Thank you. नमस्ते कमलाजी।
आरामै हुनुहुन्छ?
आरामै।
यहाँको बच्चाको सपना समाजसेवी बन्नु थियो अथवा अरू केही थियो?
बच्चादेखि नै मलाई समाजसेवी नै बन्नु थियो, किनभने मैले कहिल्यै पनि सोचिन म चाहिँ डाक्टर, इन्जिनियर अथवा के बन्छु भने मलाई चाहिँ समाजसेवी नै बन्नु थियो।
धेरैको सपना एउटा हुन्छ, बच्चाको सपना ठूलो भएपछि अर्को बन्ने गरिन्छ होइन? यहाँले बच्चामा देखेको जुन सपना थियो अन्तत त्यो पूरा भयो, कस्तो लाग्छ?
हो, त्यो एकदम खुसी लाग्छ, किनभने तपाईँले जहिले पनि म के भन्न चाहन्छु भने हामीले एउटा लक्ष्य लिएर गयौँ भने त्यो चाहिँ अवश्य पुरा हुन्छ। त्यसमा बीचमा अवरोधहरू त धेरै आउँछ नै होइन, तर you never give up के, हामीले चाहिँ गिभ अप गर्नै हुँदैन। त्यो जुन आफ्नो एउटा लक्ष्य छ त्योमा निरन्तर रूपमा लाग्यो भने त्यो चाहिँ पुरा हुँदो रहेछ। मेरो त्यही भयो।
पुग्नका लागि कतिको कठिनाई रहेछ? जुन लक्ष्य लिएर तपाईँ अगाडि हिँड्नुभयो, बाधा अड्चनहरू थुप्रै पनि आयो होलान्। कस्ता किसिमका बाधा अड्चन बेहोर्नु पर्यो?
धेरै किसिमको। सबभन्दा पहिला त एउटा महिला भएको नाताले, त्यसमा पनि महिलामा पनि म त एउटा दलित महिला थिएँ, अनि यङ पनि, यङ हुँदा त झन् कसैले विश्वासै नगर्ने, केही काम गर्न खोज्दा पनि यो दलित महिलाले के गर्न सक्छ र भन्ने एउटा हाँसोको पात्र बनाउने के। अनि त्यस्तो गर्दा पनि अब स्कुलकै लाइफमा पनि त दमिनीको छोरी, त कपडा सिलाएर बस्नुपर्छ, किन स्कुलमा आएको भन्ने त्यस्तो त्यस्तो अवरोधहरू के स्कुलमै पनि। अब त्यही भएर कति दलित बच्चाहरूले ड्रप आउट गर्नुको कारण चाहिँ त्यही हो क्या, किनभने स्कुलमा भोग्नु परेको त्यो पीडाहरूलाई सहन नसकेर त हो नि। अनि मैले चाहिँ त्यो पीडालाई मैले पीडाको रूपमा हेरिनँ, किनभने मैले चाहिँ मेरो लक्ष्य पूरा गर्नै पर्छ, मेरो बाबाको लक्ष्य पूरा गर्नै पर्छ। मेरो बाबाले मलाई सोसल वर्क बनाउन चाहनुहुन्थ्यो भने मैले त्यो लक्ष्य पूरा गर्नको लागि पनि बीचमा आएको बाधाहरूलाई चाहिँ मैले कहिले पनि ठुलो ठानिनँ। हुन त ती बाधाहरूले कतिपय ठाउँहरूमा भित्र हट त गर्थ्यो होइन, तैपनि त्यो चाहिँ रियाक्सन चाहिँ मैले त्यो कहिले पनि देखाइनँ क्या।
हजुर, यहाँले भनेको जस्तो दलित समुदाय, त्यसमा पनि छोरी मान्छे विकट ठाउँमा जन्मिनुभयो, तर तपाईँको बुवाले शिक्षाबाट वञ्चित गर्नु भएन। छोराछोरीलाई मैले पढाउनु पर्छ, यिनीहरूलाई शिक्षा दिनुपर्छ भनेर स्कुल पठाउनु भयो र बुवाले जुन चाहनाले स्कुल पठाउनु भयो त्यो चाहना यहाँले पूरा गर्नुभयो। सानैदेखि नै यहाँलाई असाध्यै पढ्न मन पर्थ्यो, जतिखेर पनि किताब लिएर बस्नुहुन्थ्यो।
हो, त्यतिखेर गाउँमा पनि धेरै पढ्न, त्यही 2-3 क्लास पढ्ने छोड्ने त्यस्तो थियो होइन। म पनि छोडिसकेका थिएँ एकचोटि, म पनि छोडेर म मामा घर गएँ 2-3 वर्ष, त्यही भएर म अलिक ढिलो भयो। त्यतिखेर मेरो बाबाको चाहना थिएन मलाई मामा घर पठाउने। मेरो हजुरआमा अलिक कडा हुनुहुन्थ्यो, धेरै छोराछोरी यताभन्दा उता राम्रो मलाई काम सहयोग हुन्छ भनेर लानु भएन। तर मेरो बाबाले फेरि फर्काएर ल्याउनु भयो मलाई। ल्याएर मेरो कसरी मैले बाबाबाट पढ्नुपर्छ भन्ने सिकेँ भने मेरो बाबा चाहिँ कहिले स्कुल चाहिँ जानु भएन, तर उहाँ चाहिँ एजुकेटेड हुनुहुन्थ्यो। हामी चाहिँ मगर गाउँमा जन्मेको, मगरहरूको त सबै छोराहरू विदेश जाने होइन। मेरो बाबाले चाहिँ त्यो छोराहरूले पठाएको, बुहारीलाई पठाएको नि सबै चिठी मेरो बाबाले पढिदिनु पर्ने, अनि बुहारीहरूले बुढालाई पठाउने पनि सबै मेरो बाबाले लेखिदिनु पर्ने, त्यस्तो थियो। अनि त्यही भएर मैले चाहिँ बाबाबाटै सिकेको, पढ्नुपर्छ। अनि फेरि अर्को कुरा के भन्नुहुन्थ्यो भने बाबा आमाले नै भन्नुहुन्थ्यो कुरा त, आमा त कहिले पनि पढ्नु भएन, तैपनि उहाँले छोराछोरीलाई पढाउनु पर्छ भन्ने चाहिँ आमाको पनि थियो।
जब तपाईँले थाहा पाउनुभयो मान्छे मान्छे बीचको विभेद रहेछ, त्यति बेला तपाईँको उमेर कति भइसकेको थियो?
10 वर्षको हुँदा मलाई त्यो रियलाइज भयो, किनभने त्यहाँ हामीलाई त त्यतिखेर त अब पानी खाँदा पनि हातमा हालिदिने होइन, अनि छुँदा पनि छिटो हाल्न लगाउने, अनि कसैलाई छोयो भने पनि मान्छेहरूले त तपाईँको छोरी किन छुन आएको, तिमीहरू त तल्लो जात हो, दलित भन्नु नै आउँथेन त्यो गाउँमा त्यतिखेर, तल्लो जात भयो, तल्लो जात भन्थे।
दमाई सार्के यस्तो भनेर भन्नुहुन्थ्यो होइन?
अनि त्यति बेलातिर मात्रै मलाई फिल भयो। हुन त त्यो 8-9 वर्षतिरकै हुँदा नै त्यस्तो विभेद देखिन्थ्यो। अनि बाबाले पछि थाहा हुन्छ तिमीलाई भन्नुहुन्थ्यो। अनि पछि त आफैले भोग्नु पर्यो नि, त्यो त सेन्स आइहाल्यो नि, फिलिङ त आइहाल्यो नि त पछि त।
त्यसपछि म यसको विरुद्ध लड्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने यहाँलाई लाग्यो।
ओ बाबाले नि भन्नुहुन्थ्यो। मैले चाहिँ त्यतिखेर यो चाहिँ एकदमै नराम्रो कुरा हो, त्यो बच्चामै फिल भएको के। हुन त अहिलेको बच्चाहरूलाई नि हुन्छ, अहिले त पहिला हामीले जति भोग्यौँ त्यो छैन, तर मलाई चाहिँ त्यति बच्चामै फिल भयो, हामी उस्तै छौँ होइन, किन हामी चाहिँ सानो जात, हामीले चाहिँ यसको लागि लड्नै पर्छ भन्ने चाहिँ मलाई सानैमा फिल भयो।
पहिला जस्तो छैन होइन, समाज अलि परिवर्तित छ। तपाईँ एसएलसी सम्मको अध्ययन गोर्खामै गर्नुभयो होइन, त्यसपछि काठमाडौँ आउनुभयो, पीकेमा पढ्नुभयो होइन।
हजुर हजुर
त्यही सिलसिलामा तपाईँ फेरि अमेरिका जाने मौका मिल्यो होइन, त्यहाँ बसेर पढ्नुभयो।
हजुर
तपाईँको पढाइले नै तपाईँलाई आज डाक्टर विष्णुमाया परियार भनेर चिनायो।
हो
एउटा परियार समुदायको मान्छे डाक्टर विष्णुमाया परियार भनेर चिनिँदाखेरि तपाईँको गाउँले निकै गर्व गर्छ होला।
हो एकदमै। केही समय अगाडि हाम्रो एउटा कार्यक्रम थियो स्कुलमा, त्यो स्कुल चाहिँ भूकम्पले क्षतिग्रस्त भएको छ। अनि त्यहाँ चाहिँ हामीले बाबाको 45 दिनको दिनमा चाहिँ हामीले स्कुललाई सहयोग गर्ने भनेर हामी त्यहाँ सहयोग गर्न गएको थियौँ। उहाँहरूले एउटा सम्मानको कार्यक्रम राख्नु भएको थियो। अनि उहाँहरूले यस्तो प्राउडली भन्नुभयो, हामीलाई कति गर्व छ, हाम्रो यत्रो ताक्लुङ गाविसमा यो स्कुलबाट पढ्नेमा पहिलो स्टुडेन्टले चाहिँ डाक्टरको टाइटल पाएको छ भन्नुभयो। अनि अचम्म लाग्यो, my God, म मात्रै हो त त्यही स्कुलमा चाहिँ मलाई त्यो किसिमको विभेद थियो क्या। त्यही स्कुलमा म 7सम्म पढ्दा त्यो स्कुलमा हेर्नु मलाई एकचोटि मैले एक्जाममा म त स्कुलको फर्स्ट होइन, म त एकदम ट्यालेन्टेड स्टुडेन्ट थिएँ।
आज सम्मान गर्यो।
एउटा केटा मलाई चिठी लेख्थ्यो क्या त्यतिखेर, मलाई के अरे चिठी लेख्ने त्यस्तो गर्थ्यो। अनि त्यो केटा चाहिँ एक्जामको बेलामा म पछाडि थिएँ, उसले मलाई चिट मागिरहेको थियो, मैले दिइनँ क्या। म त त्यस्तो नराम्रो त कहिल्यै सानैदेखि म त्यस्तो नराम्रो काम चाहिँ गर्थेन क्या। अनि बाहिर निस्केर त ओइ दमनीको छोरी, जो चाहिँ मलाई चिठी दिएको थियो कि चिठी लेख्थ्यो कि, ओइ दमनीको छोरी मलाई किन चिट नदिए, यसले गर्दा म फेल हुन्छु भन्ने क्या। अनि त्यही स्कुलमा हामीले चाहिँ पानी त्यतिखेर त धारा थिएन, अहिले त अम्खराले, अनि त्यो एउटा गाग्रो थियो कि माटोको गाग्रो, त्यहाँ चाहिँ पिएन थियो।
अम्खराले खाना दिन्थ्यो होला होइन?
उसले चाहिँ हामी दलितहरूलाई चाहिँ पानी हालिदिने रे क्या। हामी चाहिँ को चाहिँ मान्छे
अरूले चाहिँ पानी छोएर निकालेर खान्थे, तपाईँहरूलाई चाहिँ अलग्ग दिन्थ्यो।
को कतिखेर चाहिँ ऊ छ भनेर हामी चाहिँ त्यहाँ पानी खान जानुपर्ने, अनि हामीले तिर्खा लाग्यो बेला चाहिँ हामी खान नपाउने। हेर्नु न, त्यही स्कुलमा पढेको चाहिँ हिस्ट्रीमा कति वर्ष भयो होला त्यही स्कुल बनेको, अनि त्यो स्कुलमा त्यही दमाईको छोरीले चाहिँ पहिलो डाक्टर उपाधि लिएर उहाँहरूले गर्नुभएको सम्मान हेर्नु त
उपाधि लिएर गयो, सम्मान गर्नु। आज त्यो सम्झिँदा खुसी लाग्छ।
एकदम खुसी लाग्छ। अनि यो चाहिँ यो एजुकेसन चाहिँ यति इम्पोर्टेन्ट हो क्या। म एजुकेसनकै कारणले त हो नि, हो कि होइन ल भन्नु त।
हो, एकदमै। शिक्षा जहाँ उज्यालोको ज्योति भनेर भन्ने गरिन्छ र शिक्षामा पनि विभेद हुनु हुँदैन, हामीले त्यो भन्दै पनि आइरहेका छौँ होइन। हजुर, यहाँले भनेको जस्तो विभेद कहीँ कतै समाजमा कुनै न कुनै प्रकारका विभेदहरू भोगि नै रहनु परेको छ होइन। दलित भएको कारणले, महिला भएको कारणले होइन, र अपाङ्गता भएको कारणले गर्दाखेरि समाज परिवर्तित छ, तर त्यति परिवर्तित हुन पनि सकेको छैन। उहाँहरूले अहिले पनि विभेदको महसुस गर्न परिरहेकै छ। तपाईँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधा भन्दा बढी जनसंख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। विशेष गरी महिलाले जीवनमा भोग्नु परेका संघर्ष र सफलताका कुराहरूलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि अरू महिलाहरूका लागि पनि इन्करेज होस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा समाजसेवी डाक्टर विष्णुमाया परियारज्यूको जीवनीलाई पल्टाइरहेका छौं। पुनः म स्वागत गर्न चाहन्छु विष्णुमाया परियारज्यू।
Thank you.
हजुर, यहाँले भन्नुभयो बच्चामा जुन स्कूलमा तपाईँ पढ्नुहुन्थ्यो त्यही स्कूलमा विभेद थियो, एउटा तल्लो जातको भनेर विभेद गरिन्थ्यो। आज त्यही स्कूलले डाक्टर विष्णुमाया परियार भएकोमा गौरव गरेर सम्मान पनि गर्यो। खुसी लाग्छ।
एकदम।
जीवन के रहेछ जस्तो लाग्छ?
जीवन सङ्घर्ष जस्तो लाग्छ मलाई। सङ्घर्ष नगरे बाबा म जहाँ छु हुन त म त्यति ठुलो मान्छे त होइन, तैपनि जहाँ आइपुगेको छु म यो दौरानमा, यो चाहिँ सङ्घर्षको कारणले हो।
कहिलेकाहीँ हरेस खानुभयो कि भएन?
कहिलेकाहीँ त हुन्थ्यो मलाई, हाम्रो स्कुलमा चाहिँ त्यो एसएलसीको प्रिपेरेसन भएन, नभएपछि म घ्यालचोक भन्ने ठाउँमा गएँ, घ्यालचोकमा पढ्नलाई। अनि त्यहाँ चाहिँ हामी एउटा छेत्रीको घरमा बस्थ्यौँ। त्यो छेत्रीको घरमा त मैले कहिल्यै नभोगेको त्यो पीडा भोग्नु पर्यो क्या। जस्तै म र मेरो एकजना नेवार्नी साथी बस्थ्यौँ त्यो घरमा, हामी बराबर पैसा दिन्थ्यौँ क्या। अनि मलाई चाहिँ त्यो बाहिर खाना खुवाउने, मेरो साथी चाहिँ भित्र बाहिर, अनि त्यो घर चाहिँ जङ्गलको नजिक थियो क्या, कराउने क्या त्यो स्यालोहरू कराउने।
स्यालोहरू।
अनि फेरि तिनीहरूको डिनर खाने एकदम ढिलो, 9-10 बजे। अनि म त एक्लै बाहिर बसेर खाने, अनि मेरो साथीहरू चाहिँ भित्र तातोमा, म चाहिँ त्यो चिसोमा। गाउँमा त अनि पुस माघमा कस्तो हुन्छ, एसएलसीको त्यो प्रिपरेसन त त्यही बेलामा हो। त्यतिखेर मलाई अनि खाना खाइसकेपछि पनि त्यो भुइँमा लिप्न लाउँथ्यो क्या माटो र गोबरले, म बसेको मैले खाना खाएको ठाउँमा चाहिँ क्लिन होस् भनेर। अनि मैले खाना खाइसकेको भाँडालाई कि मैले सुकाएर मात्रै उनीहरूले भित्र लान्थे, कि चाहिँ त्यो आगो पानी हालेर त्यहाँ स्वाई त्यो आवाज आउँथ्यो क्या, त्यो आवाज आएपछि चाहिँ त्यो क्लिन हुन्छ अरे, त्यसरी लान्थे। त्यो पीडा त मलाई हेर्नु, मैले मेरो गाउँमा चाहिँ म त हुन त गाउँमा त्यति हिँड्दा नि हिँड्थिनँ, म त त्यो छुट्टै किसिमको केटी थिएँ, मैले भोगिनँ क्या। म त गाउँमा बस्दा त म त खालि जङ्गलको बास हो नि त, म त दिनभरि स्कुलबाट आयो जङ्गलमै पढ्ने, जङ्गलमै होमवर्क सकाउने, घर आउने, त्यो किसिमको थिएँ। मैले त भोगिनँ त्यस्तो त। त्यहाँ गएर त्यो भोग्दा चाहिँ मलाई यतिखेर त म कि छोडेर जाउँ कि क्या हो, तर पढ्नै चाहिँ होइन, एसएलसी त मैले दिनै थियो, तर यतिखेर म प्रिपरेसन चाहिँ नगर्न सक्दिनँ कि भन्ने पनि भयो क्या। तर त्यो पीडाहरूलाई जब मैले बाबाले भनेको कुराहरू सम्झिन्थेँ क्या, तिमी पढ्नुपर्छ, तिमी यदि यही फिल्डमा काम, तिमी आफ्नो हकको लागि लड्छौ भने तिमी पढ्नुपर्छ भन्नुहुन्थ्यो। अनि मलाई त्यो भनाइहरू आइरहन्थ्यो। अनि मलाई पनि त्यो अरूले पहिला त्यो दुःखहरू सम्झिँदा त क्या, अनि हो मैले गर्नै पर्छ गर्नै पर्छ भन्ने जस्तो लाग्थ्यो कि। अनि मैले पढेरै सकाएँ त्यहाँ, मैले प्रिपेयर गरेरै कोर्स सकाएर नै म गोर्खा गएँ, त्यहीँबाट एसएलसी दिनलाई। त्यस्तो धेरैचोटि आएर पनि तर मैले कहिल्यै पनि गिभअप गरेन। त्यो मैले बच्चामा स्कुल 3 वर्ष छोड्नु परेन मेरो कारणले होइन, म रुँदै गएको। मेरो हजुरआमा चाहिँ एकदम एकदम कडा स्वभावको हुनुहुन्थ्यो कि, म चाहिँ मामा घर लग्दाखेरि त्यतिखेर पनि मैले चाहेर गएन।
दुःखका क्षणहरू पनि थुप्रै छन्। अहिले हामीले कुरा गरिरहँदाखेरि यी पनि दुःखका क्षण हुन् होइन? तर तपाईँलाई अहिले सम्झिँदा पनि दुःख लाग्ने त्यस्तो कुनै क्षण छ यो जीवनको दौरानमा?
हो छ। मेरो आइए पास गरिसकेपछि बिए पढ्दा पढ्दै बिएको पनि एक्जाम दिएपछि म अमेरिका जानुभन्दा अगाडि चाहिँ म एउटा एनजिओमा काम गर्थेँ। त्यो एनजिओमा काम गर्न आउने मान्छेहरू त एउटा सामाजिक क्षेत्रमा काम गर्न आए मान्छे हो नि, अरू त एउटा गाउँमा बस्ने मान्छेहरूले त जसरी विभेद गरे गरे होइन, त्यहाँ आउन त समाज परिवर्तन गर्न आउने हो नि त, हो कि होइन ल भन्नु त, त्यहाँ एजुकेटेड मान्छेहरू आउने हो।
एक्ज्याक्टली।
हामी करिब 50-60 जना स्टाफ थियौँ सिरामा है। अनि एक दिन अब मेरो एकजना साथीको बर्थडे थियो, त्यो बर्थडे चाहिँ हामीले एकदम राम्रोसँग मनाउने भनेर पुरा हल्ला त्यस्तो भयो। अनि त्यहाँ चाहिँ हामीले दिनभरि हामी चाहिँ खुसी भयौँ। शनिबारको दिन थियो, पैसै राम्रो नभए गिफ्ट किन्यौँ, राम्रो राम्रो एक्साइटेड भएर त्यो पार्टीमा आयौँ बेलुका साँझमा। अनि तराईको ठाउँ त्यति चिसो त थिएन है, राति त राति भइसकेको थियो। त्यहाँ खाना खाने बेला आयो, हामी सबै बाहिरै बसेर कुरा गरिरहेको थियौँ। खाना खाने बेला त भित्र जानु पर्यो। त्यहाँ चाहिँ बफेको सिस्टम थियो हेर्नुहोस्।
बफेको सिस्टममा अनि सबै हाम्रो हाकिमहरूदेखि लिएर पिएनहरू समेत त्यहाँ छन्। पिएनहरू चाहिँ नेवार थियो हाम्रो, सबै त्यहाँ छन् होइन। अनि खाना खाने बेला भएको थियो, मलाई त त्यो साथी त खुरुक्क आएर है बाहिर, विष्णुजी तपाईँ त यहीँ बसेर खानु ल, म खाना ल्याइदिन्छु रे। बाहिर सबैजना चाहिँ भित्र जाने, ल हेर्नु त एनजिओमा काम गर्ने मान्छेहरू, अनि म चाहिँ बाहिर बसेर खाने। मलाई यस्तो हट भयो क्या। अनि मैले खान्छु नि भनिनँ होइन। अनि मेरो अर्को एकजना साथीले चाहिँ बुझिहालिन्, उनी चाहिँ गुरुङनी थिइन्, उनले चाहिँ ठ्याक्कै बुझिन् क्या, बुझेर ठिकै छ विष्णुजी म र तपाईँ बाहिर बसौँ न है भनिन् क्या। तर म खान सकिनँ क्या। मैले त्यसपछि बुझिहालेँ होइन। अनि मैले मेरो गिफ्ट दिएपछि फेरि तराईको घर त यहाँको जस्तो भित्र चुलो भएको घर पनि होइन, हेर्नुहोस् बाहिरै जस्तो थियो क्या, बादला यहाँ त्यहाँ बाहिरै त्यस्तो काठको घर, चुलो त थिएन नि त्यहाँ, तैपनि त्यस्तो भनेपछि अनि म खाना खाइनँ।
होइन।
नखाएपछि म कोठामा आएर मलाई रुन पनि लागेन, स्याड पनि भएन मलाई त। त्यसले त्यही अब झन् मैले के गर्नुपर्छ भन्ने झन् साहस बढ्यो। त्यो बेलाको क्षण चाहिँ मलाई यति अहिले पनि म त्यो यति नरमाइलो लाग्छ क्या त्यो बेलाको क्षण चाहिँ।
जीवनमा रुनु भएको छ कि छैन?
रुन्छु म, मलाई कहिलेकाहीँ म त्यस्तो भयो भने म चाहिँ रुन्छु, रोएर पनि म प्राय म अरू हो, म प्राय अरूलाई देखाउनु मन लाग्दैन म रुवाको।
एकान्तमा बसेर रुनुहुन्छ?
सकेसम्म म एकदम आफैले आफैमा भित्र गर्न चाहन्छु। अनि यहाँ त नेपालमा त त्यस्तो राम्रो सफा सावर रुम हुँदैन, यहाँ त अब त्यस्तो हुँदैन। अमेरिकामा चाहिँ त्यो जब त्यो सावर तातो सावरमा बसेर आनन्द लाग्छ रुनलाई।
सावरसित सँगसँगै आफ्नो आँसु पनि जानुहुन्छ होइन? दुःखलाई छोडौँ एकछिन, रमाइला कुरातिर लागौँ होइन?
ल
जीवनको सबैभन्दा रमाइलो क्षण अहिले सम्झिँदा पनि तपाईँलाई आनन्द लाग्छ। तपाईँको त्यो क्षण सुनेर हाम्रो श्रोतालाई पनि रमाइलो लाग्छ। त्यस्तो कुनै क्षण छ भने सुनाउनुहोस् न।
परिस्थिति अनुसारको छेड छ है। म चाहिँ पहिलो म यसरी खुसी भएको थिएँ जब मैले एसएलसी पास गरेर त्यो रिजल्ट आयो नि, किनभने हाम्रो त्यो कम्युनिटीमा त त्यति बेला कसैले पनि पासै गराएको थिएन, हाम्रो परिवारमा त झन् म पहिलो नै थिएँ। त्यो त मेरो लागि के भन्ने एकदमै खुसीको क्षण हो होइन।
घर परिवार सबै खुसी हुनुहुन्थ्यो त्यतिखेर।
त्यो चाहिँ नेपाल कति खुसी हुनुभयो, बुवा त झन् ओहो, त्यो एसएलसीको भयो होइन।
अझ बुवा कति खुसी हुनुहुन्थ्यो होला?
अहिलेको यो लेटेस्ट खुसी भनेको चाहिँ जब मैले यो अमेरिकन सरकारले अमेरिकन यो एउटा लुइभिल भन्ने एउटा सिटी हो, त्यहाँ एक्चुअली लुइभिल चाहिँ त्यहाँ सिटीको मेयरले चाहिँ मलाई डाक्टर विष्णुमाया परियार डे भनेर सेप्टेम्बर 27लाई जुन घोषणा गर्नुभयो, डेडिकेट गर्नुभयो, त्यो मेरो लागि अहिलेसम्मको चाहिँ खुसीको क्षण हो। किनभने मैले सुनेको थिएँ मान्छेहरू जसले राम्रो काम गर्छ, जस्तै शहीद दिवस हुन्छ, मार्टिन लुथर किङ डे हुन्छ, महात्मा गान्धी डे होला, त्यस्तो हुन्छ होइन। मैले चाहिँ जिउँदै भएको व्यक्तिकोमा चाहिँ मैले सुनेको थिइनँ अनेस्टली भन्दा।
कङ्ग्रेचुलेसन, तपाईँलाई हामीले बधाई पनि दिनुपर्छ।
Thank you so much,
तपाईँ त हाम्रो देशको गौरवको पात्र पनि हुनुहुन्छ।
thank you so much. अनि त्यो चाहिँ एकदमै खुसी लाग्यो मलाई। अहिले पनि मलाई अचम्म लाग्छ, त्यो त सरप्राइज मलाई थाहा नै थिएन के। त्यहाँ एउटा कार्यक्रममा बोलाइयो, अनि फेरि त्यो व्यक्तिले मेरो काम देखेर क्या यहाँ नेपालमा आएर जुन महिलाहरूलाई भिजिट गरिन्, उहाँ चाहिँ मेयरकै अफिसमा काम गर्ने काउन्सिल वुमेन, उहाँले त्यो देखेपछि ओहो उहाँ त दङ पर्नुभयो, एउटा केटीले यस्तो काम गर्ने, एउटा केटीले गरेको संस्था, सुरुमा त मैले त हो नि यस्तो राम्रो काम भनेर उहाँले चाहिँ त्यो मेयरलाई भन्नुभयो, चाहिँ मेयरलाई डेडिकेट गर्नुभयो।
तपाईँलाई सुन्ने कति श्रोताहरू हुनुहुन्छ होइन?
हजुर।
उहाँहरूलाई पनि लाग्छ म पनि डाक्टर विष्णुमाया परियार जस्तै हुन पाए हुन्थ्यो, जीवनमा यसरी सफलता हासिल गर्दै जान पाए हुन्थ्यो भन्ने लाग्छ। उहाँहरूका लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मेरो सन्देश चाहिँ त्यही हो, मैले अघि नै भने तपाईँ लक्ष्यमा हिँड्नुपर्छ। आफूले लाइफमा एउटा लक्ष्य बनायो भने त्यो यदि चाह्यो भने त्यो चाहिँ पुरा हुँदो रहेछ। मैले होइन, म एजुकेटेड बन्नु थियो, मैले यो समाजमा केही गर्नु थियो भन्ने मेरो 10 वर्षको उमेरमा मलाई थाहा थियो, मेरो बाबाले पनि भन्नुहुन्थ्यो। अनि मैले त्योमा यो समाजसेवा गर्नलाई, यो समाजसेवी बन्नलाई मैले कति स्ट्रगल गरेँ त मैले तपाईँलाई दुईटा त अघि नै भने, त्यस्तो त्यस्तो त दिनदिनै कति हुन्थ्यो, कति कति त्यस्तो अवरोधहरू आउँथ्यो क्या। सकेसम्म यसले नपढे हुन्थ्यो, सकेसम्म यसले ड्रप आउट गरे हुन्थ्यो, सकेसम्म यसले अफिस छोडे हुन्थ्यो, यसले यस्तो यस्तो कुराहरू त कति कति आउँथे आउँथे क्या। तर मैले सबैलाई अभोइड, त्यसलाई त सिम्पल लिनु पर्दो रहेछ।
तर सबैलाई अभोइड गर्दै जानुभयो।
जस्तै तपाईँको लाइफमा ठुलो समस्या आउँछ नि, त्यसलाई चाहिँ तपाईँले एउटा पोजिटिभ रूपले लिने के।
आफ्नो मनमा पोजिटिभ फिलिङ भयो भने, होप भयो भने त्यो त केही पनि माइनरै हुँदो रहेछ। मैले भनिनँ, मैले भोगेको, मैले पानी तिर्खा लाग्दा पनि पानी खान पाउँथिनँ होइन। एउटा पढ्न गएको ठाउँमा एकचोटि त झन् म घरबाटै हिँड्दाखेरि 4 घण्टा लाग्थ्यो मनोकामना 2 वेज होइन, 2 घण्टा त जान लाग्ने, 2 घण्टा आउन लाग्ने। अनि म दिदीको घरमा बसेँ। दिदीको घरमा एउटा पढ्ने वातावरणै भएन एक्जामको बेलामा। एउटा घरमा त्यत्रो बच्चाहरू अनि त्यहाँको वातावरण त्यस्तै। त्यसपछि म मनोकामना नजिकै पढ्छु भनेर मनोकामनामा एउटा नेवारको घरमा, ठिकै छ खाना चाहिँ बनाउन सक्दिनँ तिमीलाई, हाम्रो मनले पनि मान्दैन, तिमी बाहिरको कोठा छ त्यहाँ चाहिँ सुत्न सक्छौ भने बरु हुन्छ भने मेरो पालो। अनि चिउरा किने है, चिउरा किनेर मैले 7 दिनसम्म चिउरा र पानी मात्रै खाएको छु क्या। मैले त्यो स्ट्रगल गरेको, किनभने म त मेरो लक्ष्यमा पुग्नु छ नि, खाना त ठुलो कुरा थिएन मेरो लागि, हो कि होइन भन्नु त। अनि म त 7 दिनपछि भात खाँदा त म त मातेको, मातेर त्यो हुन्छ नि, त्यो कहिले कहिले वाइन खाँदाखेरि त्यो फिलिङ हुन्छ नि, त्यस्तो हुँदो रहेछ त्यो। मैले त्यो त्यस्तो त्यस्तो स्ट्रगल ए धेरै धेरै।
थुप्रै दुःख गर्नुभएको छ हैन? दुःखपछि सफलता हासिल हुन्छ भनेर भन्ने उदाहरण यहाँ हुनुहुन्छ। विष्णुमाया परियार स्वयं आफैमा मात्र सफल होइन, एउटा देशलाई चिनाउन पनि सफल हुनुभएको छ हैन? नेपालमा बसेर पढेर अमेरिकामा गएर पढेर आफ्नो देशको नाम पनि राख्न सफल हुनुभएको छ। तपाईँले अघि जुन भन्नुभयो अमेरिकन सरकारले न्युमिल सिटी मेयरबाट जुन डाक्टर विष्णुमाया परियार भनेर डे घोषणा गरेको छ, त्यो जिउँदो मान्छेको नाममा डे घोषणा गर्नु, नेपाली महिलाको नाममा डे घोषणा गर्नु नेपालको लागि गौरवको विषय हो।
हजुर हजुर,
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै र जुन यहाँले सफलता हासिल गर्दै जानुभएको छ त्यसको लागि पनि धेरै धेरै शुभकामना दिँदै हामी पनि यहाँप्रति धेरै धेरै गौरवान्वित छौं भन्दै यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you कमलाजी र सम्पूर्ण कान्तिपुर एफएमको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले चाहिँ मेरो भनाइहरूलाई श्रोताको सामु पुर्याइदिनुहुन्छ। मलाई आशा छ उहाँहरूले पनि केही सिक्नुहुनेछ र म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने जिन्दगी भनेको स्ट्रगल हो। जीवनमा एउटा लक्ष्य लिएर गयो भने त्यो अवश्य पनि पूरा हुनेछ। अनि त्यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद फेरि पनि।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौं हामी पनि समाजसेवी डाक्टर विष्णुमाया परियारज्यूलाई। आज हामीले कार्यक्रम आधा आकाशमा डाक्टर विष्णुमाया परियारज्यूको जीवनीलाई पल्टाएका छौं। अर्को साताको शनिबार बेलुका 6 देखि 6:30 बजेसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै प्रविधिमा साथ दिनुभएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।